म शाह हो, म त्योमा मेरो के दोष हो? मलाई के यादवले गाली गरेका छैन सप्तरी जिल्लामा? मलाई ज्यान मार्ने धम्की दिएका छैनन् यादवले? त्यति बेला मैले किन कसैलाई भनिनँ कि मलाई सहाय भएका कारण त्यो यादवले मलाई गाली गरेको थियो, ज्यान मार्ने धम्की दिएको थियो, मेरो परिवारलाई टर्चर गरेको थियो। त्यति बेला म किन बोलिनँ कि कुनै यादवले मलाई यस्तो गर्यो? म कहिले पनि जातपात हेर्दिनँ, मलाई जात धर्मदेखि मतलब हुँदैन। म मात्रै स्वतन्त्र पत्रकारिता गरिरहेको छु भने मलाई पत्रकारिता गर्न देऊ, त्यो बाहेक मलाई अरू कुनै तपाईँहरूसँग आशा अपेक्षा छैन। तर यहाँ केही व्यक्तिहरू आफ्नो राजनीतिक सेक्नलाई अहिले के छ थाहा छ, दिवाकर शाह पपुलर भइसक्यो यो देशमा, यसलाई कुन चाहिँ स्ट्याटस लेखौँ, कसरी टार्गेट गरिदिउँ, कसरी फसाइदिउँ, कसरी जनताको अगाडिमा झारिदिउँ। मलाई पपुलर हुनलाई मैले पत्रकारिता गरेको छैन, मलाई कुनै एकदमै सेलिब्रिटी हुनु छैन। म त मात्रै आफ्नो पत्रकारिता माइक क्यामेरा मार्फत अलिकति यो कपाल बराबर पनि सुधार हुन सक्छ भने सुधारको प्रयास गरेको छु। मलाई पपुलर बन्नु छ र म कुनै सेलिब्रिटी बन्नु छ र? त्यो रात यदि मोहतरी जिल्लामा मेरो लास निस्किएको भए आज के हुन्थ्यो तपाईँहरूको अगाडि, के हुन्थ्यो भन्नुहोस् न? आज हामी बाँचिसक्यौँ, खै त न्याय पायौँ यो देशमा? उल्टै राज्यद्वारा टार्गेट गरिन्छ, न प्रहरीले साथ दिन्छ, न नेताले साथ दिन्छ, न सङ्गठनले साथ दिन्छ। हामी न्याय माग्न कहाँ जानु भन्नुहोस् न, कहाँ जानु? अब रिपोर्टिङ गर्ने कि अदालतमा मुद्दा हालिराख्ने? राज्यको जिम्मेवारी होइन, राज्यको काम होइन। एउटा निष्पक्ष ढङ्गले पत्रकारिता गरिरहेको छ भने न्याय दिउँ। आज लालु यादवको मृत्यु भएको छ नि, लालु यादव नेपाली कङ्ग्रेसकै युवा नेता हुनुहुन्छ, नेपाली कङ्ग्रेसकै गृहमन्त्री हुनुहुन्छ अहिले रमेश लेखक। लालु यादवज्यू न्याय पाउनुहुन्छ, म प्रतीक्षा गर्छु र जुन दिन न्याय पाउनुहुन्छ म सल्युट गर्छु गृहमन्त्री रमेश लेखकलाई यही माइक क्यामेरा मार्फत। उनीहरू कसैको होइन के, यो नबुझ्नुहोस् न, उहाँ कङ्ग्रेसको गृहमन्त्री हुन्छ, उहाँ एमालेको गृह, कसैको होइन। मर्ने भनेको तल तपाईँ हामी मात्रै मर्ने हो, अनि यसरी छुट्याइन्छ हामीलाई। अनि कसैले भन्छ दिवाकर शाह भएकै कारण यादवको समाचार बजाउँदैन। अनि पहाडमा हेर्छु म, पहाडमा भन्छ बाहुन, छेत्री अनि मगर अनि किराँती अनि कुन कुन विषयलाई लिएर यहाँ जात धर्म बनाइदिन्छ। तराईमा यादव शाह, यसरी गरेर हरेक ठाउँमा देशको हरेक जिल्लामा जातीय द्वन्द्व देखिरहेको छु, जुन आँखाले देखिँदैन, महसुस मात्रै गर्न सकिरहेका छौँ हामी। म अनुरोध गर्न चाहन्छु मेरा।